नमस्ते, म धन श्रेष्ठ। म यस इको केयर इन्डस्ट्री प्राइभेट लिमिटेडको फाउन्डर तथा अहिले सिइओको रूपमा काम गरिरहेको छु। र यसको स्थापना चाहिँ को विषयमा भन्नुपर्दा म स्टुडेन्ट भएको बेलामा चाहिँ बाहिरबाट जर्नलहरू आउँदा चाहिँ एउटा बायोडिग्रेडेबल प्लास्टिकमा प्याकिङ भएर आउँथ्यो। अनि त्यतिखेर नै यो कन्सेप्ट चाहिँ हामीले डेभलप गरेका थियौँ। 2023को डिसेम्बरमा चाहिँ हामीले इको केयर इन्डस्ट्री चाहिँ दर्ता गऱ्यौँ। हामीले कमर्सियल हिसाबले चाहिँ 2024को अक्टोबर 15बाट चाहिँ हामीले चाहिँ सुरुवात गरेर प्रोडक्सन सुरु भयो। त्यो चाहिँ कानुनी रूपमा नि अलिकति व्यवधानहरू आयो सुरुमा चाहिँ, किनभने यो प्रडक्टलाई चाहिँ नेपाल सरकारले नै अहिलेसम्म चिन्दैन क्या, त्यो लिगल्ली आइडेन्टिफाई नहुने भएकोले गर्दाखेरि अलिकति ढिला हामी मार्केटमा गयौँ। सुरुमा बेसिकली हामीले चाहिँ झोलाहरू उत्पादन गऱ्यौँ, जुन क्यारी ब्याग भन्छौँ, तरकारीहरू बोक्ने गऱ्यौँ, गार्बेज ब्यागहरू सुरु गऱ्यौँ। त्यसरी हाम्रो चाहिँ सुरुवात भएको हो। र मुख्य रूपमा चाहिँ यो कम्पोस्टेबल, यो बेसिकल्ली चाहिँ यो चाहिँ बायोपोलिमर भन्छ, कम्पोस्टेबल पोलिमरहरूबाट बन्छ। बेसिकल्ली यसलाई भन्दा त कम्पोस्टेबल प्लास्टिकै भनेर आइएसओमा चाहिँ आइडेन्टिफाई गरेको छ। यसको लाइफ चाहिँ 180 डेज भनेको 6 महिनाभित्रमा चाहिँ कम्पोस्टेबल इन्भाइरोमेन्टमा चाहिँ कम्पोस्ट भएर जान्छ। यस बायोडिग्रेडेबल प्लास्टिक प्रोडक्टमा चाहिँ लाग्नको मुख्य कारण के हो भन्दाखेरि दैनिक रूपमा उपभोग्य वस्तुहरू चाहिँ हामी प्लास्टिकमा ल्याउँछौँ, हरेक चिजहरू प्लास्टिकमा प्याक भएर आउँछ। यो जुन प्लास्टिकले यो त मानव स्वास्थ्यमा पार्ने छँदैछ, अर्को पर्यावरणमा खोला नालादेखि लिएर समुद्रसम्म सबै चाहिँ यो पोल्युटेड भइसकेको छ, होइन, पोल्युसन प्रदूषण बढेको छ। यसलाई चाहिँ केही हदसम्म पनि हामीले कम गर्न सकिन्छ कि भन्ने उद्देश्यले नै हामीले यसमा काम गर्न सुरुवात गरेको हो। र मुख्य रूपमा यो प्रेरणा नै यो म आफै पनि वातावरण विज्ञानको विद्यार्थी भएको हिसाबले चाहिँ वातावरणलाई चाहिँ बचाउनुपर्छ र वातावरण रहेन भने हामी रहन्नौँ भन्ने मुख्य उद्देश्य नै त्यही हो। यसको लागि चाहिँ हामीले डिफ्रेन्ट विभिन्न हाम्रै सँगै पढ्ने साथीहरूसँग मिलेर नै सुरुवात गरेका हौँ। हामी सुरुवातमै मुख्य चुनौती भनेको चाहिँ यो यसको कच्चा पदार्थहरूको आयात गर्दाखेरि यसलाई प्लास्टिकै अन्य क्याटेगोरीमा राखिन्छ, होइन, यसलाई अन्तशुल्क पनि लगाइन्छ। नेपाल सरकारले यसलाई चाहिँ कम्पोस्टेबल मेटेरियल भनेर आइडेन्टिफाई लिगल्ली गरिसकेको छैन, अहिलेसम्म पनि गरेको छैन। अर्को मुख्य चुनौती भनेको चाहिँ बजार पनि हो, किनभने अर्को प्लास्टिक र यो प्लास्टिक दुइटै कम्पिटिसन गर्नुपर्ने हुन्छ। यसको र मेटेरियल महँगो पर्छ, होइन, अर्को प्लास्टिक सस्तो पर्छ, होइन। त्यो हिसाबले पनि एउटा चाहिँ बजारमा भएको एउटा मुख्य चुनौती भयो भने अर्को चाहिँ जुन फाइनेन्सियल कुराहरू जुन हामीले कन्टिन्यू यसलाई चाहिँ इन्भेस्टमेन्ट गरिराख्नुपर्ने, केही वर्षसम्म चाहिँ मेसिनहरू थपिराख्नुपर्ने, बजार अनुसार चाहिँ विभिन्न मेसिनरीहरू चिजहरू ल्याइराख्नुपर्ने भएकोले गर्दा एउटा फाइनेन्सियल च्यालेन्जेसहरू पनि हामीले चाहिँ यसलाई सुरुवाती चरणमा चाहिँ यो हामीले भोगेको चुनौतीहरू भयो। अब त्यसपछि जुन फाइनेन्सियल च्यालेन्जहरू हामीले भोगिरहेका थियौँ, चुनौतीहरू हामीले थियो, त्यसमा चाहिँ हामी चाहिँ ग्लोबल आइएमईसँग चाहिँ हामीले कोलाबोरेसनमा गऱ्यौँ, होइन। जुन यो ग्रिन एसएमई लोन छ त्यो अन्तर्गत चाहिँ हामीले ब्याङ्कसँग चाहिँ ऋण लियौँ। त्यसबाट चाहिँ हामीले केही मेसिनहरू चाहिँ किनेका छौँ, जस्तो प्रिन्टिङको अनि साथसाथै उत्पादन गर्ने अलिक सानो साइजको उत्पादन गर्ने मेसिन एक्सट्रुडर पनि भन्छौँ, त्यो पनि मोनोलेयरको एक्सट्रुडर, सिलिङ कटिङ नयाँ मेसिनहरू र रिसाइकल जुन वेस्ट निस्किन्छ यसबाट कटिङको क्रममा प्रोडक्सनको क्रममा सबैलाई रिसाइकल गरेर फेरि पुनर्प्रयोग गर्न मिल्ने हिसाबले चाहिँ नयाँ रिसाइकल मेसिनहरू पनि थपेका छौँ। यो हिसाबले चाहिँ के हो भने हाम्रो क्षमता पनि अभिवृद्धि गरेको छ र बजारमा पनि कस्टमरहरूले चाहे अनुसारको प्रिन्टिङ सहितको ब्यागहरू चाहिँ दिन हामी सक्षम भएका छौँ। त्यो हिसाबले बजार पनि बिस्तार बढ्ने क्रममा छ र बढिरहेको नै निरन्तर अहिले चाहिँ बिस्तार बढिरहेको छ। किनभने मैले अघि नै भने यो चुनौती चाहिँ प्लास्टिक झोलाहरूसँग गर्नुपर्ने भएकोले गर्दाखेरि बिस्तार हामीले चाहिँ यो उनीहरूसँग कम्पिट गर्दै बजार चाहिँ विस्तार गरिरहेका छौँ। र हामीले निश्चय नै यो लोन ऋण लिएपछि चाहिँ सजिलो चाहिँ भएको छ, सञ्चालनको हिसाबले पनि र मेटेरियलहरू ल्याउनदेखि लिएर हरेक हिसाबले हामीलाई चाहिँ सजिलो भएको छ। मार्केटमा जान पनि सजिलो भएको छ प्रोडक्टको हिसाबले र क्वालिटीको हिसाबले पनि डिफ्रेन्ट प्रोडक्ट डाइभर्सिफाई पनि गर्न पायौँ हामीले। जस्तो हामीले गार्बेज ब्यागलाई रोलको रूपमा पनि दिन सक्ने भयौँ र फुल पेज प्रिन्टिङ भन्छौँ, त्यो 4 कलरसम्मको प्रिन्टर छ हामी, त्यो प्रोडक्टहरू चाहिँ हामीले क्लाइन्टहरूलाई चाहिँ दिन सक्ने भएको छौँ। यो विशेष गरी चाहिँ अहिले ठुल्ठुलो ब्रान्डहरू चाहिँ ब्रान्ड कन्सियस पनि हुनुभएको छ र वातावरण संरक्षणप्रति चाहिँ उहाँहरूले हाम्रो निरन्तर बजारमा गइराख्दाखेरि र बजारीकरण गरिराख्दाखेरि चाहिँ विभिन्न ब्रान्डहरूसँग चाहिँ हामी अहिले संलग्न भएका छौँ। र यो अहिले चाहिँ नेपाली बजारमा पनि अलिकति वातावरण संरक्षणप्रति चाहिँ अलिकति सचेतना बढ्दै गएको हामीले चाहिँ अनुभव गरेका छौँ। यसै सन्दर्भमा चाहिँ जस्तो आमाको अचारहरू भयो, आमाको अचार भयो, होइन, हिमालयन जाभाहरू भयो, ससटुवा भन्ने एउटा नेवारी ब्रान्ड छ, होइन, उहाँहरूसँग भयो, आँगन भयो, आँगन स्विट्स छ, होइन, डोटेल डेरीहरू भयो र अरू अर्ग्यानिक मार्केटहरू, विभिन्न अर्ग्यानिक मार्केटहरूमा चाहिँ यसको डिमान्ड चाहिँ बढ्न गएको छ। मुख्य लक्ष्य भने चाहिँ अहिले भइरहेको कस्टमरहरू सँगसँगै अरू नयाँ प्रोडक्टहरू पनि हाम्रो ल्याउने योजना छ। जस्तो बाहिर जति पनि एक्सपोर्ट हुने नेपाली ह्यान्डिक्राफ्टहरूदेखि लिएर गार्मेन्ट्सहरू छ, उहाँहरूको पनि एकदमै इन्क्वायरीहरू आइरहेको छ। त्यो हिसाबले चाहिँ हामी चाहिँ प्याकेजिङमा बढी फोकस, बाहिर मात्रै होइन पनि इन्टरनल हाम्रो गार्मेन्ट इन्डस्ट्रीमा पनि एउटा प्लास्टिक चाहिँ जुन वेस्टको रूपमा गइरहेछ प्याकेजिङ इन्डस्ट्रीबाट, त्यसलाई पनि हामीले चाहिँ रिप्लेस गर्ने हिसाबले चाहिँ प्याकेजिङ मसिनहरू चाहिँ मेटेरियल प्रोडक्सन गर्ने र प्याकेजिङ मेसिन ल्याउने भन्ने योजना छ भविष्यमा। साथसाथै थप डिमान्ड हुँदै गयो भने एक्सट्रुडर मेसिनहरू थप्ने कुराहरू त छँदैछ र भविष्यमा गएर चाहिँ हामी यो सँगसँगै चाहिँ यहीसँग सम्बन्धित भएर जुन हामी प्लास्टिकका काँटा, चम्चा लगायत छ नि, यसलाई पनि यस्तै मेटेरियलबाट रिप्लेस गर्न सकिने सम्भावना छ र हामी भविष्यमा चाहिँ त्यतातिर पनि हाम्रो एक्सपान्ड गर्ने योजना रहेको छ भविष्यमा गएर। हाम्रो यो उद्योग चाहिँ वास्तवमा यो हरित उद्योगकै रूपमा चाहिँ लिन सकिन्छ। जस्तो हामीबाट यहाँबाट कुनै पनि किसिमका प्रदूषण गर्ने वस्तुहरू चाहिँ उत्पादित हुँदैनन्। जस्तै हामीले ऊर्जाको स्रोत बिजुली भइहाल्यो, जुन चाहिँ हाम्रो हाइड्रो पावरबाट आउँछ, होइन, त्यसलाई पनि एउटा ग्रिन इनर्जीको रूपमा लिन सकियो भने यहाँ उत्पादित हुने चिजहरू पनि ग्रिन प्रोडक्ट भयो, कम्पोस्टेबल भयो र यहाँबाट जति पनि वेस्टहरू निस्किन्छ प्रोडक्सनको हिसाबले त्यो सबै हामी रिसाइकल गरेर फेरि यसलाई रियुज गर्छौँ र यही कम्पोस्टेबल झोलाहरू बनाउनुमै प्रयोग गर्छौँ। भनेको मतलब हामी चाहिँ जिरो वेस्टमा पनि छौँ। त्यो पूर्ण रूपमा चाहिँ हामी चाहिँ हरित उद्योग भनेर चाहिँ हामी भन्न यसलाई रुचाउँछौँ। जुन यो ग्लोबल आइएमईको एसएमई, ग्रिन एसएमई लोन छ, यसले चाहिँ हामीलाई निश्चय नै हाम्रो व्यवसाय विस्तार गर्न असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको छ र ग्लोबल आइएमई ब्याङ्क जस्तो ब्याङ्कहरूले पनि ग्रिन सेक्टरमा चाहिँ छुट्टै एउटा इन्भेस्टमेन्ट क्राइटेरिया राखेर सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। यसले चाहिँ अन्य अरू क्राइटेरियाभन्दा फरक हिसाबले चाहिँ ब्याजदर पनि अलिकति कम भएको हिसाबले चाहिँ हामीलाई अलिकति सहुलियत भएको छ, सजिलो भएको छ। साथसाथै अन्य यस्तै ग्रिन सेक्टरमा काम गर्ने कोही इच्छुक हुनुहुन्छ अथवा गरिरहनु भएको छ भने पनि तपाईँहरूले चाहिँ यो ग्लोबल आइएमईको ग्रिन एसएमई लोनको लागि चाहिँ नजिकैको शाखाहरूमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो व्यवसायमा चाहिँ विस्तार गर्न सक्नुहुनेछ। ग्लोबल आइएमई ब्याङ्कको ग्रिन एसएमई जुन लोन छ त्यसले चाहिँ हाम्रो चाहिँ व्यवसायमा वृद्धि गर्नलाई महत्त्वपूर्ण भूमिका खेलेको छ र ग्लोबल आइएमई ब्याङ्कले चाहिँ जुन यो ग्रिन सेक्टरलाई सहयोग गर्ने भन्ने हिसाबले चाहिँ जुन यो ग्रिन एसएमई लोन दिनुभएको छ त्यसले हामी जस्तै अरू उद्योगलाई पनि पक्कै सहयोग गरिरहेको होला र हामीलाई पनि धेरै सहयोग गरेको छ। र अन्य क्राइटेरिया, अन्य लोनको क्राइटेरिया भन्दा यसमा चाहिँ सहुलियतपूर्ण ऋण भएको हिसाबले ब्याजदर पनि कम रहेको छ र यस्तै अन्य उद्योग गरिरहनुभएका अथवा गर्न चाहने व्यक्तिहरूले अथवा सङ्घ संस्थाहरूले चाहिँ यस लोनको लागि चाहिँ नजिकैको शाखामा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो व्यवसायलाई विस्तार गर्न सक्नुहुनेछ। ग्लोबल आइएमई ब्याङ्कको यो ग्रिन एसएमई लोनलाई धेरै धेरै धन्यवाद छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।